साथीहरू, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र मैले पनि अघि पनि तपाईँहरूलाई भनिरहेको थिएँ र हामी निरन्तर श्रममा अगाडि बढिसकेका छौँ र हाम्रो वाक्सा टिम पनि श्रमदानमा लागि परिसक्नु भएको छ। देख्न सक्नुहुन्छ साथीहरू, वाक्सा श्रमदानमा लागि परिसकेका छौँ हामी र आजको श्रमदानको माहौल निकै नै तातिएको अवस्था रहेछ। हामी बिस्तारै बिस्तारै श्रमदान गर्नेछौँ र यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ श्रमदानमा उपस्थित हुनुभएको छ र ढुङ्गा तान्ने कामहरू, ढुङ्गा बोक्ने कामहरू चाहिँ यहाँ निरन्तर भइ नै रहेको छ। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई धेरै नै माया गरिदिनु भएको छ। अझ योभन्दा पनि धेरै माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र श्रमदाताहरूको निकै नै लर्को देख्न सक्छौँ हामी। यतिको जोस चाहिँ नै श्रमदाताहरूमा छाइसकेको छ। यो चाहिँ पशु र यो वडा नम्बर 6 र वडा नम्बर 3 को जुन एउटा सङ्गम छ, त्यस बिचमा चाहिँ हामी श्रमदान निरन्तर गरि नै रहेका छौँ। र जय श्रमदान सबैलाई। हुन्छ, आज जाली भर्ने काम रहेछ र हामी पनि अलिकति बाटोको समस्याले चाहिँ हामी अलिकति ढिलो उपस्थित भयौँ। त्यहाँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ भाइ साथीहरू, दाजु ल धमधम। ल यसरी चाहिँ तपाईँको यहाँबाट पुलको जगलाई उठाउन श्रमदाताहरू लागि परिराख्नु भएको छ। तल खाल्डोबाट चाहिँ तपाईँहरू श्रमदाताहरूलाई हेर्नुहोस्। यहाँबाट आजको दृश्य, श्रमदानको दृश्य तपाईँहरू हेर्नुहोला। श्रमदानको लहर निकै नै माथिसम्म रहेको छ र यो चाहिँ कहाँ बन्दै, यो पुल कहाँ बन्दैछ भन्ने तपाईँहरूलाई चासोको विषय बनेको हो भने यो मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 र वडा नम्बर 3 को जुन यो रम्दो खोलामा यहाँ चाहिँ वर्षाको समयमा यहाँको नागरिकहरूलाई चाहिँ आवत जावत गर्न एकदमै आवश्यकता परेको हुनाले
श्रमदाताहरूलाई बेला बेलामा हामीले अब तपाईँहरूलाई यो टन्टलापुर घाममा पनि हामी बिसाउन अवसर प्राप्त नभएकोमा यहाँहरूलाई त्यसतर्फ हामी यो टिम लिडरको तर्फबाट तपाईँहरूलाई म क्षमा याचना चाहन्छु। कति सक्नुहुन्छ बिसाउँदै खाना अलिक ढिलो हुँदैछ, त्यो ढिलो भएकोमा म यहाँहरूलाई माफी पनि माग्न चाहन्छु।
लगभग 300-400 जनाको हाराहारीमा श्रमदाताहरू उपस्थित छौँ हामी। माथिबाट पनि ढुङ्गा फाल्ने काम भइ नै रहेको छ। मेन काम चाहिँ त्यो जाली भर्ने रहेछ। लगभग मेरो अनुमानमा आज यो जाली भरिसकिन्छ कि भन्ने मेरो अनुमान छ। फेरि पनि माथिको लर्कोतिर म जान चाहन्छु। ल है साथीहरू, यो चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको जोस हो र मानेभन्ज्याङ गाउँपालिकाको श्रमदाताहरू हौँ हामी। श्रमदाताहरू ल श्रमदान गर्न एकदमै रमाइलो भइरहेको छ दाइ हजुर।
एकदम एकदम यो यस्तो 12 बजेको टन्टलो घाममा पनि कसैको जोस जागर घटेको छैन होइन, बडो उत्साहित साथ सहभागिता पनि आज अधिकतम म्याक्सिमम देखिन्छ।
हो हजुर हजुर
यो 12 बजेको टन्टलो घाममा पनि हामी यस्तो जोस जागरका साथ श्रमदानमा जुटेका छौँ। यो अभियान राम्रो छ, एकदम खुसी छ सबैजना। अब यस्तो घाममा पनि कसैको अनुहारमा निराशा छाएको देखिँदैन, रमाइलो भइरहेछ भाइ।
हजुर। हजुरको शुभ नाम पनि भनिदिनु पर्यो।
मेरो इन्द्र जाबराई, हजुर, मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उबु फकुल घर चाहिँ।
इन्द्र जाबराई, मानेभन्ज्याङ गाउँपालिका। हजुर, फकुलबाट कतिजनाको श्रमदाता सङ्ख्यामा श्रमदाता आउनुभएको छ आज
हाम्रो फकुलबाट जम्मा 3वटा बोलेरो गाडीमा, 2टा बोलेरो अनि एउटा सुमो, अनि त्यस पछाडि अरू हिँडेर पनि फाटोफुट्टो बाइक हुनेले बाइकबाट पनि आएका छौँ।
फकुलबाटै? हजुर हजुर,
हाम्रो आज फकुलको अलिकति श्रमदाता सङ्ख्या बढी नै भन्नुपर्छ।
हो र?
हजुर,
त्यसको नेतृत्व त हजुरले लिनुभयो हो?
यसमा नेतृत्व भन्दा पनि ल श्रम गरौँ, श्रमदान यो आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो, आफ्नै गाउँठाउँको विकास निर्माणमा हामी सबैको सहभागिता हुनुपर्छ भन्ने हिसाबले नेतृत्व भन्दा पनि ल अब जाउँ जुटौँ भनेर नेतृत्व पनि हो।
श्रम अगुवाई। हजुर,
त्यस पछाडि सबैजनाको अब उपस्थिति जनाउने भनेर हाम्रो चाहिँ सहभागिता सङ्ख्या आज अरू दिनभन्दा धेरै राम्रो छ।
धेरै नै राम्रो छ।
एकदम सदुपयोग पनि भएको छ।
विशेष शनिबारको एकदम सदुपयोग पनि भयो है।
हजुर एकदम, हजुर
यति बेला बाली नाली लाउँ भने पानी पऱ्यो, पानीले मौसमले साथ दिइरहेको अवस्था पनि छैन।
हजुर
त्यसै कारणले चाहिँ शनिबारको सदुपयोग गर्न चाहिँ आज श्रमदानमा लगभग 50-60 जनाको चाहिँ त्यो सङ्ख्यामा चाहिँ श्रमदानमा उपस्थित हुनुहुन्छ।
हजुर हजुर त्यस हजुर सायद हजुर 50-60 भन्दा अलिक बढी पनि छौँ होला सायद।
हो, त्योभन्दा धेरै।
हजुर, हामी छरिभरि छौँ यो खोलैभरि होइन, जताततै।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो उपस्थिति सङ्ख्या सन्तोषजनक भन्नुपर्छ।
हस्, धन्यवाद हजुर।
हवस् हवस्, हुन्छ हुन्छ, धन्यवाद भाइ।
देख्न सक्नुहुन्छ उहाँसँग अलिकति कुरा पनि गऱ्यौँ हामीले र अरू श्रमदाताहरू पनि निकै नै भिड सङ्ख्यामा देख्न सक्छौँ। र म पनि आज हाम्रो वाक्साको अध्यक्षज्यूसँग पनि म अलिकति बातचित गर्न चाहन्छु। वाक्साको श्रम अगुवाई श्रम संस्कृति पार्टीको अध्यक्ष सभापति शिवकुमार राई पनि हुनुहुन्छ मेरो अगाडि। नमस्कार हजुर।
नमस्कार,
आज रम्दोमा श्रमदान गर्न हामी झर्दैछौँ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म खुसी छु।
सम्पूर्ण श्रमदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैजनालाई, विशेष गरी अब जति पनि यहाँ नजिक हुनुहुन्छ, नजिक हुने श्रमदाताहरू लगायत तमाम उबु वाक्सा त्यसपछिबाट यता नजिक रहनुहुने हाम्रो खचापु एरियाको र फाक्ले एरियाको समग्र श्रमदाता टिमहरूलाई सबैलाई यसै गरी चाहिँ यो हाम्रो रम्दो खोलामा चाहिँ म एउटा पक्की पुल चाहिँ निर्माण भइरहेको छ श्रमदान मार्फत। त्यो श्रमदानमा चाहिँ उपस्थित भइदिनको लागि म समग्रलाई सबैलाई उपस्थित भइदिनको लागि म विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, वाक्साभन्दा धेरै टाढो तपाईँ हामी भर्खर एउटै गाडीमा पनि सवार भयौँ। त्यसमा चाहिँ यात्रा चाहिँ तपाईँहरूको, हामी त माथि पऱ्यौँ, तपाईँहरूको चाहिँ कस्तो यात्रा चाहिँ कस्तो भयो यात्रा?
हाम्रो त एकदम सहजै भयो, अलि तपाईँहरूलाई गाह्रो भयो होला, अलि अटेको थिएन गाडीमा, पछाडि बस्नु पनि गाडीको अलिक सिट नभएकोले व्यवस्था राम्रो थिएन।
हजुर हजुर,
ठिक छ, दुःख सुख आइयो, हामीलाई त सुखै भयो, तपाईँलाई अलिक गाह्रो भयो होला।
हस् हजुर हस्।
हस्, धन्यवाद।
बाँकी कुरा हामी सँगसँगै काम गर्नेछौँ ल।
हस् हस्।